तपाईँ सचिव हो, सभापति होइन। आफ्नो मर्यादा बस्नुहोस् तपाईँ।
मैले ड्राफ्ट गरिदिएको छु।
होइन, मर्यादामा बस्नुहोस्। तपाईँ आदेश दिनु होइन।
होइन, मैले उहाँलाई
होइन, उहाँले तपाईँ भनेको, उहाँले तपाईँ भनेको होइन, सल्लाह दिन पाउँदैन नि, सल्लाह हामीले दिन पाउँछौँ।
सल्लाह दिन पाउँछ।
होइन, एउटा कुरा के भने, अनि थाहा छ एमालेको उहाँ कार्यकर्ता हो, एमालेको कार्यकर्ता मलाई थाहा छ नि।
सभापति।
अनि एकदमै एउटा कुरा यहाँ संसद पुरै विवादित छ नि, अनि खुसु खुसु सुभाष दाईको कानुन के हामी सांसद होइन? एउटा
सचिवालयका
होइन, मैले
होइन, सचिवालय होइन, सचिवालय एकदम पार्टीकै छ नि सरकार।
सरलाई यस्तो भन्न पार्टीको त नाम यो सचिवालयका साथी सरहरूलाई यस्तो भन्न मिल्यो त?
होइन, उहाँले भन्नुहुन्छ, उहाँलाई पचिरहेको छैन, उहाँले पनि कस्तो घुमाएर पाउँछ, 24 घन्टाभित्र के हात दिने बित्तिकै त्यो दोषी हुन्छ?
मिल्दैन नि तपाईँले। अनि
यहाँ सुन्नु न,
होइन होइन, जसरी के भने
यहाँ पार्टीका होइन सबै हामी।
ल म बैठक बहिष्कार गर्न म बस्दैन।
मान्यज्यू, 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 मसँग हजुर एउटा मात्रै कुरो, मान्यज्यू, होइन होइन, मान्यज्यू, एउटा मात्रै कुरो भन्छु म हजुरलाई।
होइन होइन, होइन, एमाले जे बनाउँछ त्यो बनाउँछ, होइन, म बुझ्दिनँ कि
मान्यज्यू, मलाई एउटा मात्रै कुरो भन्न दिनुहोस्, मलाई एउटा मात्रै कुरो भन्न दिनुहोस्, त्यसपछि हजुरले गर्नु होला।
होइन,
सुन्नु, होइन होइन,
होइन, एउटा कुरा होइन नि,
मान्यज्यू, मान्यज्यू, होइन होइन, मान्यज्यू, मैले हजुरलाई भन्न खोजेको कुरा, मैले यहाँ अहिले भनेको कुरा मलाई स्पष्ट गर्न दिनुहोस्।
समितिको मर्यादा हुन्छ नि। क्लियर गर्ने होइन, उहाँहरूले के हुन्छ भने पुरानो गरेर राम्रो चाहिँ यहीँ राख्नुपर्छ कि के कमजोर मान्छेलाई मुद्दा लगाउने, मुद्दा लगाउनु भने प्रचण्ड लगाउनु पर्थ्यो नि, किन रेशम चौधरीलाई लाग्छ?
होइन होइन, मान्यज्यू, होइन होइन, होइन होइन,
सिधा कुरा हो नि, होइन, सिधा कुरा हो नि।
मान्यज्यू,
यो राज्य कसले नबुझेको? होइन, कृष्णलालको रिपोर्ट आजसम्म किन बनाउनु थियो?
त्यति बेला
त्यही देख्दैन कमजोर।
अध्यक्ष, हामी विषयमा जानुपर्छ होला अध्यक्ष।
त्यस कारण हेर्नु सुभाष दाई, तपाईँलाई म रिस्पेक्ट गर्छु, तर तपाईँको आज बायसनेसलाई म मान्दिनँ, बायसनेस म मान्दिनँ, रिस्पेक्ट गर्छु।
कहाँ देख्नुभयो बायसनेस हो?
बायसनेस देख्छु, कृष्णलालको रिपोर्ट किन सार्वजनिक गर्नु भएन? तपाईँलाई भन्छु,
तपाईँ व्यक्तिगत आउनुभयो भनिहालौँ है दाजुभाइको कुरा, तर सबैलाई साँची राखेर गिरीशचन्द्र लालको रिपोर्टसँग कहाँबाट म सम्बन्धित भएँ?
व्यक्तिगत होइन नि, पार्टीको उपनेता हुनुहुन्छ, सरकार तपाईँको थियो नि।
यो विषयान्तर नगर्नु, यो भएन, यो।